हेलो साथीहरू, हामी आज चाहिँ रोटी बनाउँदैछौँ। म चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ रोटी यहाँ बनाउँदैछु, यता पिठो। हामी चाहिँ आज सबैजना परिवार मिलेर रोटी खाने योजना भएर चाहिँ मैले चाहिँ रोटी बनाउँदैछु। घरमा सबैजना छौँ, सबैजना आफ्नो आफ्नो काममा हुनुहुन्छ। म चाहिँ रोटी बनाउने काममा छु। म चाहिँ अघि दिउँसोबाटै योजना बनाएको, आज अलिक ढिलो भयो। यति बेला पाकिसक्नु पर्ने हो। टाइम पनि 4:30 भइसकेछ। यस्तो राम्रो राम्रो भएको छ रोटीहरू चाहिँ। यस्तो खासै राम्रो त छैन, तर पनि मेरो लागि चाहिँ राम्रै छ। भर्खरै सुगर बिनाको मम्मीलाई चाहिँ पकाइदिएँ, सुगर रोगी हुनुहुन्छ। अनि अहिले चाहिँ हामीलाई सुगरवालाको चाहिँ भर्खरै बनाउँदैछु। मलाई आज चाहिँ टाइम लाग्छ होला, 1 घन्टा जति नै। अनि यसो रोटी पकाएको भ्लग बनाइरहेको छु, सबैजनाले हेरिदिनुहोस्। यस्तो जाडो छ आज, आज चाहिँ चिसो भएको अवस्थामा अहिले आगो ताप्दै रोटी पकाउँदा चाहिँ तातो भइरहेको छ। काम बिना त साह्रै जाडो छ। आज बिहानदेखि नै धेरै चिसो भएको कारणले चाहिँ आज रोटी खाने भनेर योजना बनायौँ। अनि दिउँसो बजार गएर सामान ल्याएर आएर चाहिँ मैले सुरु गरेको। आज चाहिँ यहाँ चाहिँ म एक्लै छु, बहिनी काममा जानुभएको छ, फर्म जानुभएको छ। सबैजना सुँगुरलाई चारोहरू पकाउँदै हुनुहुन्छ होइन, सबैजना आफ्नो आफ्नो काममा हुनुहुन्छ। अनि रोटी पकाउने काम चाहिँ आज मेरो रहेको छ। रोटी पकाउने मेरो यो चाहिँ पिठो भर्खर यसमा चाहिँ मैले अलिक चिनी लागेको रहेन रहेछ, अनि यसमा चाहिँ चिनीहरू थपेर अलिक राम्रो बनाएको छु। रोटी अब सक्न लाग्यो पकाएर। माइलो भाइ रोटी चाख्न आउनु है। यस्तो राम्रो राम्रो भइरहेको छ नि। सुरुमा त यति पड्केको थियो, अहिलेसम्म रोटी यति धेरै पकाएको थिएँ मैले, तर पनि यो उमेरसम्म पकाउँदाखेरि पड्केको रेकर्ड थिएन। आज यति धेरै पड्केको थियो नि, मेरो साइली बहिनीको त न्वारानदेखि तालु नसेकाएको होला। आज यति धेरै तेलले सेकियो उसको तालु, पिल्सियो नै होला बिचरा, एलोभेरा लगाइरहेको थियो। अनि मेरो पनि यता हातभरि भेट्यो। त्यो चाहिँ खै सोडा कम भएर धेर भएर हो कि खै के भएर, फेरि अहिले चाहिँ पिठोहरू चिनीहरू थपेपछि चाहिँ फेरि अहिले त्यस्तो भएको छैन। तर यो रोटीमा चाहिँ दाना दाना उठिरहेको छ यस्तो फोकाहरू, तर पनि एकदमै मिठो छ रोटी चाहिँ। मैले त अघि चाखिसकेँ। अनि आज इलामहरूको मौसम भनेको चाहिँ यस्तै भइरहेको छ। यो चाहिँ हाम्रो बाहिर किचन, आगोहरू यहाँ फुक्छौँ, ग्यास छ भित्र। आगो चाहिँ यहाँ बालेर हामी यसरी खाना सब्जीहरू ढिलो भएको बेला चाहिँ हामी ग्यासमा पकाउँछौँ, अरू बेला चाहिँ आगोमै बनाउँछौँ। एकदमै मिठो हुन्छ आगोमा पकाएको है। मासुहरू त झन् यति मिठो हुन्छ नि आगोमा पकाएको। अहिले त दाउराको पनि प्रशस्ति छ, त्यही भएर हामी चाहिँ अहिले आगोमै पकाउँछौँ खाना सब्जीहरू। ढिलो भएको बेला चाहिँ ग्यासमा पकाउँछौँ। त्यही भएर आगो ताप्दै नै यहाँ रोटी पकाउँदैछु। रोटीसँग आज बङ्गुरको मासु पनि ल्याएको छौँ है। बङ्गुरको मासुसँग भरे बेलुका चाहिँ रोटी खाने हो हामी।